गदा पद्म चारै हात।
हरे कृष्ण जन्म भो मध्यरातमा, कृष्ण जन्म भो मध्यरातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा। कृष्ण जन्म भो मध्यरातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा। शङ्ख चक्र गदा पद्म चारै हातमा। शङ्ख चक्र गदा पद्म चारै हातमा, हरि शङ्ख चक्र गदा पद्म चारै हातमा, हरि शङ्ख चक्र गदा पद्म चारै हातमा।
भगवान जन्मै हुन गो, जन्मै हुन गो मथुराको कारागारमा श्री हरि।
हरि जन्मै हुनको, जन्मै हुनको मथुराको कारागारमा श्री हरिको। जन्मै हुनको, जन्मै हुनको मथुराको कारागारमा श्री हरिको। हे जन्मै हुनको, जन्मै हुनको मथुराको कारागारमा श्री हरिको। जन्मै हुनको, जन्मै हुनको मथुराको कारागारमा श्री हरिको। हरि मथुराको कारागारमा श्री हरिको, हरि मथुराको कारागारमा श्री हरिको। स्वागतं कृष्ण, शरणागतं कृष्ण, स्वागतं कृष्ण, शरणागतं कृष्ण,
सबै हात उठाएर माथि ताली बजाउनु है,
स्वागतं कृष्ण, शरणागतं कृष्ण,
सबैले ताली बजाउनु होला।
स्वागतं कृष्ण, शरणागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, स्वागतं कृष्ण, शरणागतं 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 कृष्ण, शरणागतं कृष्ण, शरणागतं कृष्ण।
यहाँले कृष्णको दर्शन गर्दै गर्नुहोला। श्याम भाइ पुतना तयार गरिदिने है पुतना। समादरणीय श्रद्धालु भक्तजनहरू, यो कृष्ण जन्मको शुभ अवसर पारेर आजीवन सदस्य बन्ने दाता हुनुहुन्छ गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतलिबजार नगरपालिका 5बाट तपाईँ फत्ता बहादुर कार्की, डिलकुमारी कार्की, फत्ता बहादुर कार्की, डिलकुमारी कार्की। यसो गर्नु है।
समादरणीय श्रद्धालु भक्तजन मित्र महानुभावहरू, गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 5बाट फत्त बहादुर कार्की, ढिल कुमारी कार्की, फत्त बहादुर कार्की, ढिल कुमारी कार्कीज्यूबाट 10,055 रुपियाँ प्राप्त भई आएकोले फत्त बहादुर कार्की, ढिल कुमारी कार्कीज्यूलाई यो सम्मान पत्र ग्रहण गर्न यज्ञ मण्डपमा हार्दिक आमन्त्रण गर्दछौँ। तपाईँ आजीवन सदस्य श्रीमान फत्त
हरि भन्दै नमाना, हरि भन्दै नमाना, कृष्ण गीता गोकुल पुगे भन्दै नमाना, भन्दै नमाना प्रभु भन्दै नमाना, कृष्ण गीता गोकुल पुगे भन्दै नमाना, हरि कृष्ण गीता गोकुल पुगे भन्दै नमाना।
अरे भगवान ढोकाको पर्दा सारा खोलेको सैनीहरूको हातका हतकडी गोडाका नेलकाटी सारा खोल्दै गए। मेरो महाराज मध्यरात्रिमा गोकुलमा पुगेर यो मायालाई ल्याउनु भयो। तपाईँको भान्जी जन्मेकी छ, यसलाई नपछार्नुभन्दा यो आठ गरेर मेरो काल छोरो हुनुपर्ने कसरी छोरी भयो? छोरो भए पनि छोरी भए पनि यो आखिरी मेरो काल हो भनेर देवकीको काखमा खेलिरहेका बालकलाई उछालेर पछार्न भनेर लागेका बेलामा मेरो महाराज माथि गएर देवी आज्ञा गर्नुहुन्छ, राजा कंस तैँले मलाई के मार्न, तँलाई मार्ने गोकुल सहर पुगिसक्यो भनेर देवी अलप हुनुभयो। हरि ओम प्रभु जय जगदीश हरे, स्वामी जय जगदीश हरे, प्रभुका चरण उपासक हरिका चरण उपासक कति कति पार तरे। ओम मेरो प्यारो प्रभु श्री कृष्ण हरे। देवी अलप भइसकेपछि राजा कंस ससङ्गीत भयो, तैँले मलाई के मार्छस् राजा कंस, तेरो काल त पुगिसक्यो गोकुलमा भनेर देवीबाट आज्ञा भयो। हरि ओम माथिबाट भन्नुभयो माया देवीले,
माथिबाट भन्नुभयो माया देवीले,
तँलाई मार्ने गोकुलमा पुगिसक्यो।
हरि ताल मार्ने गोकुलमा पुगिसक्यो रे। माथिबाट भन्नुभयो माया देवीले, माथिबाट भन्नुभयो माया देवीले, ताल मार्ने गोकुलमा पुगिसक्यो रे, हरि ताल मार्ने गोकुलमा पुगिसक्यो रे। हरि माथिबाट भन्नुभयो माया देवीले, माथिबाट भन्नुभयो माया देवीले, ताले मार्ने गोकुलमा पुगिसक्यो रे, हरि ताले मार्ने गोकुलमा पुगिसक्यो रे, हरि ताले मार्ने गोकुलमा पुगिसक्यो रे।
अरे अनि भर्खरै जन्मिएको बच्चाले के खान्छ? स्तनपान गर्ने पोतना कोठला रेवती नाम गरेका तिनवटा राक्षस राक्षसनी सृष्टि गरेछ राजा कंसले र भन्न लाग्यो, पोतना मेरो काल चाहिँ गोकुलमा पुगेको छ भन्ने प्रभुबाट आज्ञा भएको छ। हिजो आज जति वृन्दावनभरि गोकुलभरि मथुराभरि जति बच्चा पैदा भएका छन् यी सबैलाई स्तनपान गराएर महादेव हाकार होकार चित्कार जनजीवन अस्तव्यस्त भएभरका बालक समाउँदै डोको पाउँदै मार्दै पोतना प्रवेश गर्न लागेन। माइक अगाडि बाटो छोड्नु है।
प्रभुलाई थाहा भए यो राजा कंसको काल भनेर त्यो विष मिलाएको दुध पान गर्नु हो प्रभुलाई केही भएन, रगत पान गर्नु हो प्रभुलाई केही भएन। यसको प्राण लिइदिन्छ भनेर प्राण लिन लागेको पुतना आत्तिन थाले ढले। ए युवराज सर, युवराज सर, यो फेरि खोला, फेरि खोला, फेरि खोला बाबु, शङ्ख बजाऊ, शङ्ख जित्यो। ल फेरि खोला है बाबु। हरि ओम कृष्ण बाला सानै पो थिए। यो बच्चा नभए आमालाई, बच्चा जसको हो आमालाई लिनु भन न। हरि ओम कृष्ण बाला सानै पो थिए, आमालाई त्यहीँ बस्नु भनिदेऊ न बच्चा लिएर। हरे कृष्ण बाला सानै पो थिए ठुली पोतना मार्दी।
हरे कृष्ण बाला सानै पो थिए ठुली पुतना मार्दे। कृष्ण बाला सानै पो थिए ठुली पुतना मार्दे। कृष्ण बाला सानै पो थिए ठुली पुतना मार्दे। हरे ठुली पुतना मार्दे।
अरे कृष्ण बाला
सानै पो थिए ठुली पुतना मार्दे। कृष्ण बाला सानै पो थिए ठुली पुतना मार्दे। हरे ठुली पुतना मार्दे। हरे ठुली पुतना मार्दे।
अरे प्रभुलाई केही भएन, पुतना ढलिन्छ कोषपरसम्म पुगेन। हरे मेरो प्यारो बाबु कृष्ण, होइन कृष्ण पनि ठ्याक्कै बेलामै जन्माएको रहेछ। जन्म जोरदार ताली बजाइदिनु पाइन्छ भनेरै बा जस्तो छ है दैव।
जय हो, जय हो।
आज ठिक्क भएछ बाबुको नुहाएर मात्रै भएको छ क्या। हरि ओम जय राम मेरो प्यारो बाबु कृष्ण कता गयौ नि?
मेरो प्यारो बाबु कृष्ण कता गयो नि?
आँधी खोरी धेरै ठाडो नपाएर त्यो बच्चा छोड्नु। आँधी खोरी आएको छ के के भयो?
हरे आधी हुरी आएको छ के के भयो नि? मेरो प्यारो बाबु कृष्ण कता गयो नि? मेरो प्यारो बाबु कृष्ण कता गयो नि? आधी हुरी आएको छ के के भयो नि? हरे आधी हुरी आएको छ के के भयो नि? हरे मेरो प्यारो बाबु कृष्ण कता गयो नि? मेरो प्यारो बाबु कृष्ण कता गयो नि? आधी हुरी आएको छ के के भयो नि? हरे आधी हुरी आएको छ के के भयो नि? हरे आधी हुरी आएको छ के के भयो नि? हरे मेरो प्यारो बाबु कृष्ण कता गयो नि? मेरो प्यारो बाबु कृष्ण कता गयो नि? आधी हुरी आएको छ के के भयो नि? हरे आधी हुरी आएको छ के के भयो नि? हरे आधी हुरी आएको छ के के भयो नि?
अरे लो बाबु प्रसाद कता कता छ हेर त। ल यहाँले जसले चक्लेट ल्याउनु भएको छ लालबहादुर गुरु, मन्दिर पूजा यहाँ रहनुहुनेलाई यहीँ भएको प्रसाद बाँडिदिनु होला। नन्द घर आनन्द भयो, जय कन्हैया लाल के लो बाबु प्रज्वल, सबैलाई प्रसाद त्यो बाबुलाई पनि दिने, ल सबैलाई बाँडिदिनु होला।
जय हो।
ल सर यहाँ यो केरा प्रसाद यता उनीहरूलाई बाँडाउँदा यही बाँडेर पुर्याउनु।
नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय सोना लाल की, जय कन्हैया लाल की, जय सोना लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। सबले जय कन्हैया लाल की भनौँ है। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हाथी दिए घोडा
भागवत श्री महापुराण की समादरणीय।